ललितपुर विशेष गरेर म राष्टिय जेष्ठ नागरिक कोषको सभापति भए तापनि म ललितपुरमै जन्मेको र ललितपुरकै व्यक्ति भएको हुनाले म चाहिँ विशेष गरेर ललितपुरको बारे अलिकति उल्लेख गर्न चाहन्छु। यस चाहिँ यो भिजिट नेपाल 2020ले चाहिँ नि आउने पर्यटकहरूलाई चाहिँ देखाउनुको लागि ललितपुरको लागि विभिन्न क्षेत्रहरू छन्। जस्तै सन्तानेश्वर महादेव भन्ने जुन हाम्रो इतिहासमै उल्लेख भएकाहरू महादेवहरू छन्, त्यस्तै वज्रबाराही भयो, त्यस्तै विभिन्न यहाँ गणेशका मन्दिरहरू छन्। यो मात्र नभइकन ललितपुर महानगरपालिकाले भर्खरै जुन चाहिँ नि सुरुवात गरेको छ होइन, जस्तै साइकल लेन, साँच्चै हो भने उपत्यकाको पहिलो नै होला साइकल लेन चाहिँ नि यहाँ स्थापना गरिएको छ र यसलाई चाहिँ सुरुवात गरिएको छ। र त्यस्तै गरिकन ललितपुर नगरपालिकामा पनि विभिन्न व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, अपाङ्ग, अशक्तहरूलाई चाहिँ नि उहाँका समस्या नगरपालिकासम्म पनि पुर्याउनलाई चाहिँ नि गाह्रो हुनसक्छ। त्यसलाई चाहिँ नि सबै सजिलैसँग उनीहरूलाई जस्तै माथि आफ्ना मनमा लागेका कुराहरूलाई चाहिँ नि नगरपालिकाका प्रमुखलाई चाहिँ नि र त्यहाँका प्रमुख व्यक्तित्वहरूलाई चाहिँ जानकारी दिनको लागि पनि नगरपालिकाको जुन अब हिँड्नु नसक्नेहरूलाई जस्तै अपाङ्ग उनीहरूलाई पनि हुने किसिमबाट त्यो ठाउँमा चाहिँ नि जुन लिफ्टको व्यवस्था गरिएको छ र नगरपालिकाको प्राङ्गणहरूमा समेत अहिले स्वच्छ वातावरणको लागि बगैँचा र साँच्चै भने यो जस्तै अब पहिला पहिला भने चाहिँ चौतारा भन्थ्यो, त्यस्तो त्यस्तो राखिन्थ्यो। तर नगरपालिकामा आउने सबै यात्रुहरूको लागि त्यो नगरपालिका क्षेत्रलाई पनि अलिकति सफा सुग्घर राख्ने यी सब कार्यहरू भइरहेका छन्। र यो मात्र होइन, ललितपुरलाई चाहिँ नि चिनाउने काम चाहिँ नि भइरहेको छ र यसको लागि चाहिँ नि सबैको सहयोगको अपेक्षा लिएका छौँ। र राष्टिय जेष्ठ नागरिक कोषले पनि यसैलाई आधार मानेर विभिन्न ठाउँमा जस्तै ललितपुरमा अब ज्येष्ठ नागरिकहरूको लागि आश्रम, जस्तै यो बाँडेगाउँमा ज्येष्ठ नागरिक आश्रम स्थापना भइ नै सकेको छ। युवा सेवा केन्द्र अहिले सञ्चालन भइ नै सकेको छ। नेपाल 2020मा चाहिँ नि आउने जुन हुन्छन् पर्यटक वा चाहिँ हाम्रा होइन आगन्तुक नेपाली एउटा पनि हुन सक्छन्। त्यस्तोमा चाहिँ नि जाँदाखेरि विशेष गरेर त्यो क्षेत्रको जस्तै अघि मैले प्रश्न पारिसकेँ, ललितपुरकै कुरा गरेँ, त्यस्तै विभिन्न क्षेत्रहरूमा पनि आफ्ना संस्कृति, कला संस्कृति हुन्छन्, त्यसलाई चाहिँ अध्ययन गर्नु। भाषाको जस्तै अब ललितपुरकै कुरा गर्दाखेरि बुङमुटीको विभिन्न जस्तै श्री मच्छिन्द्रनाथको जुन जन्मस्थलको रूपमा दिएको छ र यसलाई चाहिँ लिएर त्यसका चाहिँ अध्ययन गर्नु। र त्यस्तै गरिकन अब तीन गणेशहरू महा जस्तै जलविनायक होइन, जलविनायक भनेको चाहिँ नि हुन त ललितपुरको एउटा मूल हो, तर चोभारमा पनि जलविनायक छ। ती जलविनायक त्यस्तै यसको बारे पनि थुप्रै कथाहरू छन्, त्यो बारे अनुसन्धान गर्नु, यी सबै कामहरू चाहिँ नि लिनु चाहिँ सकिन्छ। र अनुसन्धान मात्र नभइकन त्यसबाट सिकेर त्यसका कुराहरू जस्तै जलविनायकको अघि मैले प्रश्न गरेँ, कुरा निकालेँ, जलविनायक भन्दाखेरि पानीमा बसेर त्यो जानुको अर्थ चाहिँ धेरै परापूर्वकालमा एउटा कथा मच्छिन्द्रनाथकै कुरा गर्दाखेरि कथामा उल्लेख छ र जुन कथा चाहिँ नि कोइना भन्दाखेरि जलविनायक रहेको ठाउँ हो, बुइना भनेको काखमा लिएको गणेश भयो र त्यस्तै गरेर ठैना भनेको काँधमा लिएको गणेश भयो। त्यो तिनवटा गणेश नै ललितपुरमा रहेको छ। जस्तै ललितपुरको कोइना भनेको जलविनायक यहीँकै भइहाल्यो र त्यस्तै थैना भनेको चाहिँ थैना टोल जुन प्रसिद्ध छ, यो शाक्यहरू रहेको ठाउँ। त्यस्तै गरेर बुइना भनेको श्री मिमनाथ जुन हुन्छ यहाँको कल्चर त्यो रहेको ठाउँ हो। त्यो बारे चाहिँ अध्ययन गर्दै गयो भने निकै राम्रो हुन्छ। यस्ता अध्ययन गर्ने र त्यसबाट सिकेका सिपहरूलाई चाहिँ कुराहरूलाई जनसमक्ष पुर्याउने र ती काममा चाहिँ नि ज्येष्ठ नागरिकहरूको ठुलो अनुभव हुन्छ। किनभने यहाँ त मन्दिरहरू छन्, तर मन्दिरहरूलाई चाहिँ मात्रै ध्यान दिएर त भएन, त्यो मन्दिरहरूको बारे थाहा पाउनु पर्यो। र यहाँका कलाहरू, हस्तकला यहाँका थुप्रै छन्, जस्तै अरण्यको जुन ललितपुरमै जन्मेका हुन् होइन, अरण्यको विषयमा अरण्यकोले चित्रकलाहरूलाई लिएर जुन छिमेकी राष्ट्र होइन चिनसम्म गएर पनि उहाँले शिक्षाको चाहिँ नि बीजारोपण गर्नुभयो। त्यस्तै गरिकन यहाँ थुप्रै योगदान दिने व्यक्तित्वहरू छन्, जस्तै अब योगदान दिने व्यक्तित्वहरू र जस्तै अब सत्यमोहन जोशी नै एउटा नाम लिउँ होइन, उहाँ चाहिँ नि संस्कृतिविद हो, 101 वर्ष उहाँ पुगिसक्नुभयो, तर उहाँका अनुभवहरूलाई पनि हामी लिन सक्छौँ। किन ज्येष्ठ नागरिकहरू भन्ने बित्तिकै त्यस्तै फ्याँकिने होइन, उहाँका अनुभवलाई पनि समेटेर अझ बढीभन्दा बढी चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई परिचालन गराउनको लागि यो भ्रमण वर्षले ठुलो योगदान हुने मैले महसुस गरेको छु। किन हाम्रो ललितपुरकै कुरा गर्दाखेरि संस्कृतिकै र विषयमा र त्यस्तै भाषाकै विषयमा पनि ललितपुरमा जति जस्तै जापानिज भाषाको चाहिँ नि ललितपुरबाटै सुरु भएको, ललितपुरमा जापानिज भाषाका प्रशिक्षकहरू अस्ति जरुरी भएको बेला पनि नेपालकै एउटा चाहिँ अनुभवीहरू खोज्दाखेरि ललितपुर नै फेला परेको थियो। अब त्यसकारण चाहिँ नि ललितपुरमा चाहिँ नि भाषाका विदहरू पनि यहाँ थुप्रै छन् र जस्तै संस्कृतिविदहरू पनि थुप्रै छन्। यीहरूलाई पनि समेट्ने कामहरू ज्येष्ठ नागरिकले मात्रै नभइकन यो आयोजकहरूले पनि सोच्नुपर्ने।